सरकार फेलर हो। यदि सरकार गतिलो भएका भए त्यो त्यस्तो हो नि त भन्छन्। भने जस्तै सेना कहिले पनि फेल हुँदैन। उसको सिप, त्यो सेनालाई सही तरिकाले युटिलाइज गर्ने भनेको को हो त भन्दा सरकारले आफ्नो कमी कमजोरी महसुस गर्दैन भने यतापट्टि नजाउँ हामी। र कतिपयले सेनालाई अनगल कुरा गरेका छन्, तर मलाई लाग्छ त्यो होइन, त्यो सेना फेलर होइन, सेनाले गल्ती गरेको छैन। गल्ती कहाँ भएको छ, जसको जिम्मामा छ त्यो चाहिँ बुझेनन्। त कसले बुझेको छ? विदेशीले बुझेको छ। नेपालमा एउटा सैनिक शक्ति ठिक छ भन्ने बुझेको छन्। यसको अर्थ धेरै कुराहरू छन्, म जान्न, मैले व्यक्तिगत मेरो पाटोमा म त्यहाँ गएर भन्ने प्रश्न गरेको होइन। र सेना बेगरको देश कायम पनि सम्पन्न हो। अहिले इजरायल भन्ने देश हाम्रो नेपालभन्दा एउटा अञ्चल जत्रो देश छ नि। इजरायलले त्यहाँ चाहिँ चारैतिरका जोर्डन भयो, लेबनन भयो, इजिप्ट भयो, सिरियालाई भयो, किन रुवाइरहेछ? सपोर्ट शक्तिशालीको लिरहेछ, देश सानो छ, आफू पनि त्यत्तिकै छ, तर त्यहाँका जनताले सुख चाहिँ पाएका छैनन्, दुःख चाहिँ छ। किन छ भनेदेखि सधैँभरि राम राम तराई तराई छ, तर त्यस्तो देश पनि हाम्रो देशमा नआओस्।